नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। राजनीतिक अस्थिरता नेपालको पहिचान र परिचय जस्तै बनेको छ। त्यही राजनीतिक अस्थिरतामा भूराजनीतिक सङ्कट समात्न र सम्हाल्न नेपालले सकिरहेको छैन। चाहे व्यवस्था नै किन नफेरियोस्, तर नेपाली राजनीतिज्ञ र राजनीतिक दलले विश्व परिवेश, भूराजनीतिक परिस्थिति र वर्तमान आन्तरिक राजनीतिको रूपरेखालाई सही ढङ्गले ठम्म्याउन नसकेको देखिन्छ। अघिल्लो वर्ष भदौमा त्यही असन्तुष्टि जोडिएर युवा पङ्क्तिले आन्दोलन गरे, विद्रोह गरे र नेपाली राजनीति एकाएक बदलियो। सरकार र संसद ढल्यो, अन्तरिम सरकार बन्यो र चुनाव भएर पुराना दलहरू रक्षात्मक बन्ने परिस्थिति सृजना भयो भने नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 नजिकको बहुमत प्राप्त गर्यो र अहिले सरकारको नेतृत्व गरिरहेका छन् युवा नेता बालेन्द्र शाहले। उनले सरकार सञ्चालन गरेको पनि 50 दिन पुगिसकेको छ। यो अवस्थामा आइपुग्दा भूराजनीतिक दृष्टिकोण र अन्तर्राष्ट्रिय सम्बन्धका गतिशीलतामा बालेन सरकार कस्तो देखिन्छ, विशेष गरी भारतसँग जोडिएको सन्दर्भमा अझ बालेन सरकारलाई कसरी हेर्ने, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ डाक्टर उपेन्द्र गौतमसँग। उहाँ परराष्ट्र मामिलामा अध्ययन र अनुसन्धानमा रुचि राख्नुहुन्छ। हामी उहाँसँग तत्कालिक यी विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। उपेन्द्र सर, स्वागत छ।
नमस्कार सरजी।
कहाँबाट सुरु गरौँ भने सबैभन्दा पहिले त 36 वर्षीय युवाले हाँकेको सरकार कस्तो लागेको छ? यो 45-50 दिन तपाईँलाई कस्तो लाग्यो?
अब हेर्नुहोस्, यो एउटा अर्को परिवर्तन हो यो है। अब हामी कहाँ के हुन्छ भन्नुहुन्छ भनेदेखि धेरै जसो परिवर्तन चाहिँ नि कुनै रिफर्म बेस्ड भएर नभएर एक किसिमको एब्रप्ट जस्तो भएर आउँछ, भएर आउँछ कि।
रियाक्सन बेस्ड
र त्यसको एउटा तपाईँको मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भनेदेखि जस्तो केही वर्षमै जन्मिएको पार्टीले तपाईँको झन्डै तपाईँले भनिहाल्नुभयो 182 जित्यो र त्यो 182 सिट चाहिँ नि मा चाहिँ नि उहाँहरूको पपुलर भोट, जनताले दिएको भोट चाहिँ नि 48% छ।
182 सिट,
असाध्यै हो भनेपछि अब यहाँ तपाईँ के हुन्छ भन्नुहुन्छ भनेदेखि प्रतिपक्ष भनेपछि अब तपाईँको चाहिँ नि हामी कहाँ पहिलेदेखि व्याप्त एउटा राजनीति भनेको एजिटेसनको राजनीति है।
बहुमत मत त बाहिर छ, प्रतिपक्षसँग छ।
त्यो एजिटेसनको राजनीतिमा अब उहाँहरू चाहिँ नि अब के छ, एउटा एउटा पार्टीले त उहाँको कुरा छैन त्यहाँ, किन आखिर संसदमा त गणितकै कुरा पनि हो भने संसदमा उहाँहरूले चाहिँ नि आफ्नो प्रबल किसिमको प्रतिपक्षता देखाउन सक्नुहुन्छ भने मेरो भनाइ। तर त्यो किसिमको अब एउटा मोरल ऊ पनि हुनु पऱ्यो, शक्ति पनि हुनु पऱ्यो। त्यस किसिमको अब हामी राम्रो गर्न सक्छौँ भन्ने कन्फिडेन्स पनि, आत्मविश्वास पनि हुनु पऱ्यो। र अहिलेको अवस्थामा पहिलेका स्थापित पार्टीहरूको त्यो आत्मविश्वास घटेको देख्छु, एउटा कुरा यो। त्यसले गर्दा मैले अहिले भने उहाँहरूको पनि तपाईँको भोट पनि हेर्ने हो भने 100जना नपुग्ने होला, तर छ नि त। त्यो प्रतिनिधि सभामा पर्याप्त सङ्ख्या हो। हेर्नुहोस्, जस्तो हामीले अन्त पनि सुन्छौँ बीजेपीले इन्डियामै 4जनाबाट तपाईँको चाहिँ बढेको त्यो पार्टी हो होइन। तर निरन्तरताको प्रयास हो कि। अब हामी कहाँ के हो भन्नुहुन्छ भनेदेखि त्यो निरन्तरताको प्रयासमा भन्दा पनि रिफर्म, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, राजा महेन्द्रले 2017 सालमा होइन त्यो प्रतिनिधि सभामा संसदको चाहिँ नि सबभन्दा ठुलो पार्टी 2/3 ल्याएको हो, त्यसलाई तपाईँको चाहिँ नि हटाएर शाही पाइला उहाँले चाल्नुभयो र उहाँले आफ्नो किसिमको सरकार ल्याउनु भयो। त त्यो गर्न सक्दाखेरि राजा महेन्द्रले एउटा स्पिच छ त्यहाँ। अब हाम्रो बानी कस्तो के भन्नुहुन्छ कि त्यो स्पिच चाहिँ नि सबै चाहिँ नि त्यो प्रजातन्त्रलाई खाली गाली गर्यो, दोषारोपण गर्यो भन्ने छ।
तर मेरो भनाइ चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यो किन त्यो हुन सक्यो, त्यो राजा महेन्द्रले किन गरे भनेर हामीले कहिले पनि त्यसमा चासो राखेनौँ। भनेपछि मैले के भन्न खोज्दैछु भने रिफर्म सहितको, सुधार सहितको राजनीतिक प्रक्रिया हामी कहाँ सुरु भएन। कि चेन्ज हुने कि अर्को आउने, अर्को संविधान बन्ने, होइन, अर्को किसिमको नारा लाग्ने। अब जस्तो म कहिले कहिले ठट्टा गर्दा के भन्छ भने अब जनगणतन्त्र आउने हो कि होइन, अब हाम्रो त लोकतन्त्र आयो, प्रजातन्त्र आयो, सबै किसिमका छन् होइन, गणतन्त्र आयो होइन।
गणतन्त्र आयो।
भनेपछि त्यो त्यस किसिमबाट जाँदैमा चाहिँ के हुँदो रहन्छ भन्ने मेरो भनाइ हो। भनाइ के भनेदेखि हामीले आफ्नो रिफर्म आफ्नो क्षमतामै टिकेर आफ्नो देशलाई तपाईँको हामी राम्ररी हाँक्न सकेको बेलामै अनि हाम्रो तपाईँले अहिले जुन भन्नुभयो भू राजनीति या बाहिरको राजनीति, त्यसलाई हामीले एड्रेस गर्न सक्छौँ। नत्र भने हाम्रो के हुन्छ भन्नुहुन्छ भने त्यो हाम्रो आन्तरिक क्षमतामै भर पर्ने कुरा हो। आन्तरिक क्षमतामा चाहिँ हामी दुई तिहाई भन्दैमा चाहिँ तपाईँको बाहिर त त्यसको केही अर्थ छैन होइन। र हामीले देखाए पनि छौँ दुई तिहाई भने कति महत्त्वपूर्ण कुरा हो भनेर। आखिर राज्य संयन्त्रलाई चलाउनुको लागि जुन चाहिने सिप हो, जुन चाहिने क्षमता हो, जुन चाहिने दूरदर्शिता हो, त्यो तपाईँको अनुभव जन्य हुन्छ कति मात्रामा। अब त्यो अनुभव अहिले यहाँ छैन र उहाँहरूले गर्न खोजेको मेरो विचारमा के भन्छु भने म अहिले नै तपाईँको मूल्याङ्कन गरेर यो ठिक हो बेठिक हो भन्दिनँ, त्यसको सिक्ने कुराहरू हो होइन। स्टाइलहरू पहिले भारतमा पनि बीजेपी आउँदाखेरि उसको स्टाइलहरू एउटा खालको थियो, अहिले एक ठाउँमा पुगेको छ। अनि म के त्यो परिपक्वता तपाईँले लिनको लागि आफूले गरेको कामबाट लाई गलत भयो भने सच्याउनु पनि सक्नुपर्छ, सही छ भने त्यसमा लागेर जानु पनि पर्छ।
अब विशेष गरी तपाईँले कस्तो पाउनु भएको छ? अब यो आन्तरिक राजनीति त आफ्नो ठाउँमा छ, भ्रष्टाचार अन्त्यको निम्ति गरेका प्रयासहरू सुखद देखिन्छन्, यी कुराहरू छन्, त्यसको हामी अर्को श्रृङ्खलामा संवाद गरौँला। र आज भूराजनीति र विदेश सम्बन्धसँग सम्बन्धित रहने कुरा हामी उठान गर्न खोज्दैछौँ, किनभने नेपाल वैदेशिक रोजगारीमा छन्, वैदेशिक ऋणमा छौँ, हामी ग्रान्ट र लोन बाहेक चल्न सक्ने अवस्था छैन, हरेक कुरामा परनिर्भरता छ। त्यसैले हामी छिमेकीसँग र मित्र राष्ट्रसँग कस्तो सम्बन्ध राख्छौँ भन्ने कुराले धेरै हदसम्म यहाँ के हुन्छ भन्ने कुरा अन्दाज गर्न सकिन्छ नि त। तपाईँलाई कस्तो लागिरहेको छ, प्रधानमन्त्री बनिसकेपछि बालेन्द्र शाहले सामूहिक रूपमा राजदूत भेट्नुभयो, छुट्टा छुट्टै राजदूतलाई भेट्नु भइरहेको छैन, यसले के मेसेज दिइरहेको छ, के हुन्छ अब?
अब हेर्नुहोस्, हरेक देशको लिडरसिपको आफ्नो तपाईँको शैली हामीले देख्छौँ। अब ट्रम्पले तपाईँको संवाद गर्दाखेरि जनतासँग सोझै संवाद डिजिटल प्लेटफर्मबाट गर्छ होइन, सोसियल मिडियाबाट गर्छ। र अर्को चाहिँ नि उनको प्राइभेट नेटवर्किङ जुन छ त्यहाँ उनको जुन ग्रुप छ त्यसमा टिकेर गर्छ। भनेपछि त्यो उनको आफ्नो स्टाइल हो, त्यो शैलीको सञ्चारको। तपाईँले वास्तवमा म सञ्चारको कुरा गरिरहेको छु, कसरी गर्ने त अब कम्युनिकेसन।
कम्युनिकेसन।
अब जस्तो मैले के भन्नुहुन्छ भने जस्तो ठिक छ, राजदूतहरूलाई सामूहिक उहाँले भेट्नुभयो, त्यो सामूहिक भेट गरिसकेपछि त्यो कुनै प्याटर्न हो कि त्यो उहाँले 6-6 महिनामा गर्नुहुन्छ कि होइन? त्यो समूहसँग तपाईँको पुग्ने त आखिर त्यो समूह त तपाईँले अहिले भन्नुभयो नि भू राजनीतिको किसिमबाट त्यो भू राजनीतिको उहाँहरू त त्यो प्रतिनिधि हो
यसलाई किन त्यसो भनिएको छ भने नेपालमा डिप्लोमेटिक प्रोटोकलहरू मिलेको थिएन, प्रधानमन्त्रीसँग जो मन लाग्यो त्यसले भेट्ने, जसरी मन लाग्यो त्यसरी भेट्ने, त्यो भनेको शिष्टता र परराष्ट्रका न्यूनतम मूल्य मान्यताहरूलाई बिर्सेर भेटेका कारणले गर्दा नयाँ मानक सेट गर्नको निम्ति यसो गरिएको हो भन्ने तर्क छ।
होइन। ठिक छ, त्यो मानक त सेट त भइसकेको छैन होला जस्तो लाग्छ मलाई, किन केही कुराहरू गरिरहेको छ होइन, अभ्यासहरू भए होइन। अब त्यो अभ्यासहरूलाई संस्थागत कसरी हुन्छ जस्तो मलाई भन्नुहोस् न, मैले बुझेको कुरा त आखिर परराष्ट्र भनेको परराष्ट्र मन्त्रालय नै हेर्ने हो होइन। अब त्यसपछि त्यो लेभल कुन लेभलमा प्रधानमन्त्रीलाई जाने हो भन्ने कुरा म तपाईँलाई प्रश्न के भन्छु भन्नुहुन्छ भने डिप्लोमेसी कुटनीतिमा ती सबै कुरा उनीहरूलाई ट्रस्टमा लिएर कुरा गर्न सकिन्छ। यो लेभलमा हामी जान्छौँ, हामीले यो प्रयास गरिरहेछौँ र हाम्रो अहिले प्रायोरिटी यो छ, यो लाइनमा छ, हामी यो कमसेकम 1-1.5 वर्ष हामी यो काममा लागेका छौँ, त्यो भन्न सक्नुहुन्छ। त्यो कम्युनिकेसन भएन भने त्यसमा समस्या हुन्छ। किन उनीहरू त बुझ्न खोज्ने हो, उनीहरूको कामै यहाँ चाहिँ त्यसरी राखेको हुन्छ। जस्तो मैले बुझेअनुसार अमेरिकन डिप्लोमेटको हरेक डिप्लोमेटले चाहिँ नि उनीहरूको आफ्नो डायरी हुन्छ, कम्युनिकेट गर्नुपर्छ त्यहाँको स्टेट डिपार्टमेन्टसँग, त्यो रेकर्डेड हुन्छ। हेर्नुहोस्, भनेपछि त्यो काम त तपाईँको हामीले हेर्दाखेरि हामीले यहाँको के हाम्रो राजदूतहरू कसैलाई देखेर भन्दाखेरि जुन विचार गर्छौँ, तर त्यो भेरी हार्ड वर्क हो, त्यो 24 घन्टा लाग्नुपर्छ होइन। बरु हामी अरू कुनै जागिर भनेको चाहिँ तपाईँको चाहिँ नि एउटा टाइम बद्ध होला, त्यो त निरन्तर मोनिटरिङ गरिसक्नुपर्ने, विश्वलाई हेरिरहनु पर्ने भयो हुनाले अब त्यस्तो किसिमको चाहिँ नि एउटा खाका हामी कसरी अघि बढ्छौँ भन्ने कुरा भयो भनेदेखि त्यसमा हामीलाई कुनै सहयोग चाहिएको छ। जस्तो अहिले हामी अस्ति ल्यायौँ नि, परराष्ट्रको ट्रेनिजहरूलाई भारत पठायौँ होइन, सिक्न पठायौँ भन्ने हाम्रो छ। अब कसैले के भन्लान्, त्यो भारत किन पठायो भन्ने पनि भन्लान्, तर मूल कुरा के मैले भन्नुहुन्छ भनेदेखि त्यो कुरा हामीले यहाँ लुकाएर यहाँलाई ढाँटेर उसलाई एउटा कुरा भनेर अब चल्दैन हेर्नुहोस्, किन उनीहरूले सबै कुरा बुझिसकेका हुन्छ। त्यसले सबभन्दा राम्रो त के भने ट्रस्टमा लिएर काम गर्ने हो। हाम्रो यो लिमिटेसन यहाँ छ, सेयर गर्न तपाईँको उमा लाज मान्नु पर्दैन। हाम्रो लिमिटेसन यहाँ छ, हाम्रो चाहिँ एक्सटर्नल रिलेसन्स अहिले यसरी गइरहेछ, हामीसँग छिमेकीको यो छ भन्ने कुरा त तपाईँको नीतिगत रूपमै कम्युनिकेसन गर्न सकिन्छ परराष्ट्रले। अब त्यो प्रधानमन्त्रीको स्टाइल उहाँले चाहिँ के छ, कुन लेभलमा उहाँले जस्तो अहिलेको मलाई भन्नुहुन्छ भने अहिले नेपाल चाहिँ जुन खैरो लिस्ट भन्छ नि हामी, ग्रे लिस्टबाट हेर्नुहोस् है, त्यो साह्रै सिरियस कुरा हो।
एफएटिएफको।
किन त्यो अब त्यो 7 महिनाभित्र तपाईँको उनीहरूले रिभ्यू गर्छन्, फेरि ब्ल्याक लिस्टमा गयो भने हामीले चाहिँ ग्लोबल उसबाट आउने मल्टिल्याटरल एजेन्सीहरूको सहयोग धेरै गाह्रो हुन्छ। त्यो प्रायोरिटीमा प्रधानमन्त्रीले कसरी हेर्नुहुन्छ उहाँको आन्तरिक कुरा होला, हेर्नु होला, तर त्यसमा कहाँ सरकारले कहाँ पुगिरहेछ भन्ने कुरा चाहिँ त जनता ट्रस्टमा आएर कुरा गर्नुभयो। उहाँहरूले त्यो कम्युनिटीसँग जुन छ उहाँहरूले कम्युनिटी सञ्चार गर्नुपर्छ, सम्बन्धित समस्या अर्थ मन्त्रालयले गर्दा, तर त्यो कुरामा चाहिँ नि प्रधानमन्त्रीको यो हो, यसरी जानुपर्छ भन्ने कुरा आयो भनेदेखि त त्यो राम्रै कुरा मैले देखाएँ। तर त्यो ग्याप छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि हरेक कुरा चाहिँ नि तपाईँको इन्डिभिजुअली चाहिँ त्यो कति कुराहरू तपाईँको इन्डिभिजुअली भनेर डिजिटल उसबाट हुँदैन कि सोसियल मिडियाबाट हुँदैन, त्यो एक्सपर्टिजकै कुरा हो, त्यो टेक्निकल सब उसकै एसिस्टेन्सकै कुरा हो। त्यसमा तपाईँको चाहिँ नि योग्यता सामर्थ्य प्रदर्शन नगरिकन कसैले हामीलाई ट्रस्ट गर्दैन। त्यो ट्रस्ट गर्नको लागि हामीले उनीहरूलाई ट्रस्ट गर्नुपर्छ। र त्यो के भन्न सक्नुपर्छ, हामी यति गर्न सक्छौँ, हामीलाई यस कुरामा चाहिँ अलिकति दबाब भएन भनेदेखि हामीले कुनै पनि त्यो उनीहरूको भनाइहरू चाहिँ नि तपाईँको हाम्रो देशको जायज हितमा कुरामा हामी स्वीकार्न सक्छौँ भन्नु पर्यो।
अब नयाँ सरकार बनिसके पछाडि अमेरिकी विदेश उपमन्त्रीको नेपाल भ्रमण भयो। उहाँले काठमाडौँमा ओर्लन साथ आफ्ना राजदूतसँग छोटो ब्रिफ लिएर रासोपाका सभापतिलाई भेट्न उनकै निवासमा पुगेको देखिन्छ। तत्पश्चात परराष्ट्र मन्त्री र अर्थमन्त्रीसँग भेट भयो, यद्यपि प्रधानमन्त्रीसँग भएन। तर अमेरिका, भारत वा चीनको त्यो तहका व्यक्तिहरूको नेपालमा भ्रमण हुँदा प्रधानमन्त्रीसँग पनि भेट्ने कुरा अनौपचारिक रूपमा औपचारिक जस्तो भइसकेको थियो, एक किसिमले भन्यो भने त्यो अभ्यास जस्तो भइसकेको थियो नेपालमा। तर बालेन्द्र शाहले मन्त्री तहभन्दा तल नभेट्ने भनेको कुरा औपचारिक रूपमा सुन्न पाइन्छ। तपाईँलाई कस्तो लाग्यो अथवा यसले दिन खोजेको सन्देश के छ?
अब हेर्नुहोस्, सरकारसँग कूटनीतिका विभिन्न टुल्सहरू हुन्छ, त्यो टुल्सहरूलाई चाहिँ तपाईँको बुद्धिमत्तापूर्वक प्रयोग गर्ने हो है हाम्रो देशको हितमा। अब तपाईँले जस्तो प्रधानमन्त्रीले म तपाईँलाई के भन्छु भने एउटा अर्को हुन्छ प्रधान जुन व्यक्तिको तपाईँले नाम लिनुभयो यहाँ चाहिँ नि तपाईँले त्यो उनी इन्डियामा राजदूत पनि छन् होइन, त्यो स्पेसल इन्भोय साउथ एसियाको लागि भन्ने पनि छ। भनेपछि प्रधानमन्त्रीले उहाँले उसलाई इन्टरटेन गर्नुहुन्न या त इन्टरटेन नभन्नु भेट्नुहुन्न भने पनि त्यो कम्युनिकेसन कसरी उहाँसँग राख्नुहुन्छ भन्ने कुरा एउटा ऊ चाहिन्छ। जस्तो कि स्पेसल एमिसरी भन्ने हुन्छ, एम्बेसडर एट लार्ज भन्ने हुन्छ होइन, जसले चाहिँ तपाईँ एउटा देशको एम्बेसडर होइन हो, कुनै पनि कुराहरू गर्दा ट्रबल सुटिङ गर्ने कुराहरू गर्दाखेरि तपाईँको त्यो व्यवस्था गर्न सकिन्छ। या तपाईँले चाहिँ नि मेरो ट्रस्टेड एडभाइजर यो हो, यसलाई भेटे हुन्छ या सब कुरा गरे हुन्छ भन्नुहुन्छ नि, त्यो तपाईँको रिप्रेजेन्टेसन कसरी गर्ने हो? किन उनीहरू यहाँ यत्रो आछन् भन्नुहुन्छ भनेदेखि त्यो लेभल हेरेर त्यो कुराको चाहिँ एजेन्डालाई विचार गरेर तपाईँले काम गर्न सक्नुहुन्छ।
जस्तो मैले यसमा थोरै कुरा जोड्छु, खासमा आजको संसार प्राथमिकतामा भेटघाट भएको देखिन्छ। उदाहरणकै निम्ति हेऱ्यो भने भारतीय प्रधानमन्त्रीले धेरै देशका विदेश मन्त्रीहरू जाँदा भेट्दैन, भेट दिँदैनन् अथवा भेट गर्दैन र त्यही ठाउँमा चीनका विदेश मन्त्री पुगे, अमेरिकाका विदेश मन्त्री पुगे भने बडो प्राथमिकताका साथ प्रधानमन्त्रीले भेटेको देखिन्छ। नेपालकै विदेश मन्त्रीले पनि बेला बेला त्यो अवसर प्राप्त गर्नुहुन्छ, डाक्टर आर्जु देउवा राणाले प्राप्त गर्नुभएको थियो। भने नेपाल त आफैमा आज हाम्रो विश्व परिवेशको हाम्रो हैसियत त गरिब पिछडिएको हो नि त परिचय होइन र? त्यस्तो देशले जुन उसको निम्ति सामरिक, क्षेत्रीय र बहुआयामी कोणबाट महत्त्वपूर्ण राष्ट्रहरू छन्, जो अमेरिका होला, जापान होला, भारत होला, चीन होला, त्यो देशका विदेश मन्त्रीसँग अथवा मेरो प्रोटोकल नमिल्नेसँग मैले भेट्दिनँ भन्ने प्रधानमन्त्रीले कति काम परिणाम निकाल्नको निम्ति जायज होला?
अब जस्तो तपाईँले एउटा म अर्को कुरा भन्छु, इन्डिया र चिनको सम्बन्ध अहिले हेर्नुहोस् राम्रो भएर गएको छ, अपस्केलमा छ होइन। त्यो सम्बन्धको त्यो बिचमा, यो त पछि भयो, बिचमा इन्डिया र चिनको बिचमा चाहिँ नि परराष्ट्र लेभलको के अरे सञ्चार धेरै तल्लो तहमा मात्रै थियो, धेरै हुन पनि सकेका थिएन धेरै लामो समय।
धेरै लामो समयसम्म
त त्यो बेलामा पनि सञ्चार भइरहेको हुन्थ्यो। हेर्नु कसरी भन्नुहुन्छ नि, जस्तो उसमा चाहिँ नि सङ्घाई के अरे डेभलपमेन्ट अर्गनाइजेसनमा इन्डिया पनि छ होइन, त्यसै गरी तपाईँको उसमा चाहिँ तपाईँको ब्रिक्समा पनि छ, त्यसको मिटिङहरू सेट छन्।
कोअपरेसन
त्यो सेट हुँदाखेरि त्यसको साइड लाइनमा त्यहाँ त नाइ भन्ने हुँदैन।
वार्ता त भइ नै रहेको थियो।
हेर्नु, त्यो सबभन्दा मुख्य कुरा त्यो क्रिटिकल कम्युनिकेसन कसरी मेन्टेन गर्ने हो भन्ने कुरा हो। तहको स्ट्रक्चरको कुरा आफ्नो ठाउँमा छ होला, त त्यो तह र स्ट्रक्चर त तपाईँको हाम्रो सरकारले तोक्नु सक्नु पऱ्यो नि है। जुन कुरामा लिएर उनीहरूलाई ट्रस्टमा लिनु पऱ्यो कि मैले भने, किन कुनै पनि कुराहरू जस्तो तपाईँलाई म के भन्छु भन्नुहुन्छ भने हामीलाई यहाँ दुखेको छ भनेर त्यो जापानसँग पनि त्यो कुरा हुनसक्छ, कुनैसँग पनि हुनसक्छ, हामीले प्रष्ट भन्यौँ भनेर हामीलाई यसो गर्दा चाहिँ नि तिम्रो सहयोग यसमा भइदिए हामीलाई राम्रो हुन्छ भन्ने त्यो कुनै कुरा नराम्रो हुँदैन, तर ट्रस्टमा लिनु पऱ्यो, तपाईँको त्यो कम्युनिकेट गर्न सक्नु पऱ्यो, त्यो कम्युनिकेसनको मेकानिजम तपाईँको मिलाउन सक्नु पऱ्यो।
अहिलेको सरकार नेबर्स र अरू मित्र राष्ट्रहरूसँग त्यो ट्रस्ट कम्युनिकेसन गर्न कति सकेको छ त, विश्वासमा ल्याउन कति सकेको छ
अब तपाईँको अहिलेको सरकारको मलाई भन्नुहुन्छ भनेदेखि त त्यो ट्रस्टमा लिने प्रयास केही कुरा भइरहेको छ कि अहिले होइन, त्यसमा हामी
भनेको त्यो यात्रामा छैन।
त्यो होइन, त्योसम्म पुगेकै छैन। अब तपाईँको सबभन्दा हाम्रो फेरि नेपालीमा उखान छ नि, बाठो खान्छ 3 बल्ड्याङ, लाटो खान्छ 1 बल्ड्याङ भन्छ कि तपाईँको होइन। त्यो कुरा के भन्नुहुन्छ भने अब सबै कुरा हामीले पढेरै चेत्ने हो भनेदेखि त बुद्धिमान र मूर्खको डेफिनेसनमा फरक पनि के हुन्छ भन्नुहुन्छ भनेदेखि बुद्धिमान नपढिकन चेत्छ है, मूर्ख पढेपछि मात्रै चेत्छ भने त्यो कुरा त हाम्रो चाहिँ नि एन्सियन्ट विजडममा भएको कुरा हो। त्यो कुरा बुझेर हामीले कति कुरा, जस्तो म तपाईँलाई भन्छु, बीपी कोइराला भएको बेलामा चिनसँग उहाँको पहिले कम्युनिकेसन त थिएन, इन्डियासँग थियो। भनेपछि उहाँले के गर्नु भन्नुहुन्छ भनेदेखि म्यानमार है को चाहिँ तपाईँको त्यहाँ पहिलेदेखि सम्बन्ध राम्रो छ क्या हाम्रो, उनीहरूलाई सोध्नुभयो तिमीहरूले चाहिँ यस्तो यस्तो सम्बन्ध छ, चिन म जाँदैछु, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले त्यो डायलग कसरी अघि बढाउने, त्यहाँ सोधे हो, यहाँ पनि होइन। भनेपछि उनीहरूले के भन्यो भनेदेखि ठिक छ तपाईँ जानुहोस्, उनीहरूले साह्रै राम्रो उ गर्छन्, तर तपाईँले एक दुईवटा कुराहरू कहीँ नछोड्नुहोस्, किन तपाईँ एकचोटि जानुहुन्छ है, तपाईँले एउटा कुरा सोध्नुहोस् है, तपाईँले जुन लेभलमा कुरा गर्दा हाइएस्ट लेभलमा कुरा गर्दाखेरि अब आज यो हामीले त कुरा त गऱ्यौँ, अब यसको फलोअप हामी कसरी गर्छौँ, मैले कोसँग कन्ट्याक्ट गर्ने भनेर सोध्नुहोस्, कन्ट्याक्टको पोइन्ट लिएर आउनुहोस् भने तपाईँ यो कुरा उहाँले चाहिँ चेयरम्यान हाउसमा भेटघाट कुराकानी भयो भएपछि होइन प्रधानमन्त्री चौबीलाई भइहाल्नुहुन्छ नि भनेपछि हेर्नुहोस् है, त्यही एउटा मिटिङमा त्यो सेट हो, त्यो फेरि ब्युरोक्रेटिक उसमा जानु परेन। भनेपछि तपाईँले त्यो सञ्चारको यही हो, सञ्चार भनेको यही हो। तपाईँको कम्युनिकेसन गर्नको लागि त जस्तो अहिले तपाईँको head of the state to head of the state चाहिँ डिप्लोमेसी भनिन्छ, फोन लाइनमा कुरा हुन्छ, त्यो सोझै भेटघाट गर्न टाइम लाग्छ नि, प्रिपेरेसन गर्नु पऱ्यो, सबै कुरा डिटेल जानु पऱ्यो। भने यो हामी भन्छौँ यो नुएन्सेसहरू जुन चाहिँ हुन्छ त्यो मिसी साना साना कुराहरू, त्यसको प्रोटोकल कुराहरू, सेक्युरिटीको कुराहरू, सबै कुराहरूलाई त्यो तपाईँको आफैमा ठुलो कला हो कि विद्या हो है। अब त्यो विद्यामा चाहिँ तपाईँको मैले चाहिँ नि मैले यति वर्ष चाहिँ परराष्ट्रमा जाहेर खाएको छु, म भ्याउँछु, मैले गरेको छु भन्दैमा मैले सबै बुझाएको छु, जुन मैले भनेर भन्छु नि त्यो ज्ञानको लिमिटेसनले र नलेजको लिमिटेसनले गर्दा हामीलाई कहीँ पनि लाँदैन। मेरो विचारमा त्यसलाई स्ट्रक्चर गर्नुपर्छ। त्यो स्ट्रक्चर ठिक छ, प्रधानमन्त्रीले सोझै गर्नुहुन्न होला, तर कम्युनिकेसनको च्यानल चाहियो। त्यो कम्युनिकेसनको च्यानल तपाईँ कसरी मेन्टेन गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
अब भारतीय विदेश सचिवको नेपाल भ्रमणको करिब तय भएको थियो। उहाँले नेपालमा प्रधानमन्त्रीसँग भेट्न चाहनुहुन्थ्यो, प्रधानमन्त्रीले भेटको समय दिनु भएन। त्यस कारणले गर्दा भारतीय विदेश सचिवको नेपाल भ्रमण स्थगित भयो भन्ने कुरा छ अहिले। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो पनि तपाईँको हेर्दै के भन्छु भनेदेखि तपाईँको भारतलाई नेपालको क्यापेसिटी, नेपालको इन्टरनल तपाईँको चेन्जहरू थाहा छ, नथाहा पाएको होइन, होइन। अब उहाँहरूले चाहिँ के गर्नु, यो त अब त्यो एक किसिमको चाहिँ नि नयाँ अवस्थामा
होइन, भारतलाई त यहाँ विदेश सचिवसम्म आइपुग्नु पर्ने हिजोको परम्परा त थिएन नि त।
होइन, म भन्दैछु तपाईँलाई,
जस्तो यहीँ नेपालमै भएको भारतीय राजदूतले प्रधानमन्त्री जसले शपथ ग्रहण गर्छ त्यसको केही मिनटपछि नै, त्यो दिन पनि कट्नु पर्दैन थियो सम्भवतः, त्यही दिनै भेट पाउने चलन थियो नि त।
बुझेँ, त्यही त म तपाईँलाई भन्दैछु। अब तपाईँको सरकार चेन्ज भयो हेर्नुहोस् है, भनेपछि कुटनीतिमा के हुन्छ भन्नुहुन्छ भनेदेखि अब त्यो त एक किसिमको भिजिट मिलाउने कुराहरू, निमन्त्रणा दिने कुराहरू होलान्। त्यो भइसकेपछि एउटा के कम्युनिकेसन हुनसक्छ भन्नुहुन्छ भनेदेखि अब यस्तो हाम्रो परराष्ट्र सचिव आउँदै हुनुहुन्छ, यसो यसो तपाईँले गर्दा तपाईँलाई के हुन्छ भनेर सोधे पनि हुन्छ भारतले, या त्यो होइन भने त्यो आउने कुरा त आइरहेको हुन्छ नि त, डिप्लोमेटिक च्यालेन्जबाट केही कुराहरू आइरहेको हुन्छ होइन, तिमीहरूको के छ भने भन्यो भने हामीले त्यो बेलामा भन्न सक्नुपर्छ कि हामी यसलाई यसरी म्यानेज गर्छौँ, किन हाम्रो प्रधानमन्त्रीको अहिले यस्तो कुराहरू छ भनेर भन्न सकिन्छ त्यो। अब त्यो भन्नुहुन्न भने त्यो कम्युनिकेसन ग्याप तपाईँको कार्ल्स डोइच भन्नेले के भन्छन् भनेदेखि नर्भ अफ गभर्नेन्स भनेकै कम्युनिकेसन हो। त्यो तपाईँको कम्युनिकेसनमा चाहिँ कति चित्तबुद्धो होला कति नहोला, तर ट्रस्टमा लिएर त्यो गर्नै पर्छ। त्यो गरियो भन्नुहुन्छ भनेदेखि त्यो जुन लेभल अफ त्यो ग्याप क्रिएट हुन्छ त्यो क्रिएट हुन पाउँदैन र एउटा तपाईँले क्रेडिबिलिटी मेन्टेन गर्नुहुन्छ। यो कुराले भाइ हो, यो कुराले हामी यहाँ गर्न सक्दैनौँ, त्यो लिमिटेसन मान्नु पऱ्यो नि, त्यो लिमिटेसन भएको छ भने त्यो मान्नु पऱ्यो। अब मलाई यो मेकानिजम भयो भनेदेखि हामीलाई अझ प्रोडक्टिभ हुन्छ भन्नु पऱ्यो।
भनेको आजसम्मको अवस्थालाई हेर्दा गुड कम्युनिकेसन हुन सकेको छैन।
हो, म त त्यही भन्छु हेर्नु।
अब यो अवस्थामा नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जाँदै हुनुहुन्छ एउटा फोरममा। त्यहाँ परराष्ट्र मन्त्री एस जयशङ्कर र अरू एकजना मन्त्रीसँग साइडलाइन वार्ता हुने सम्भावना पनि छ। अर्को कुरा प्रधानमन्त्री मोदी नैसँग पनि टाइम पाउनुभयो भने भेट्ने सम्भावना होला। विदेश मन्त्री अर्थात् नेपालका परराष्ट्र मन्त्रीको भारत आसन्न भ्रमणलाई कसरी हेर्नुहुन्छ यो अवस्थामा?
हो, अब तपाईँको सबभन्दा पहिला त परराष्ट्र मन्त्रीजीकै हो
त्यो डेढ लाख तोड्ने त यो अवसर छ नि त।
होइन, म भन्दैछु। मेरो भनाइ के हो भने यो सबै एक किसिमको पूर्व तयारीको पार्ट हो कि होइन भन्नुहुन्छ नि। कोसिस नेपालको अब के हुने हो भनेदेखि चाहिँ नि अब पहिले त्यो भेटघाट भएन, यसले गर्दा एउटा सर्टेन कुराहरू चाहिँ नि ब्याकग्राउन्ड क्रिएट जस्तो भयो, त्यसलाई पहिले मास्नु पऱ्यो होइन। हाम्रो सोचाइ यो हो, हामीले कुनै किसिमको सबभन्दा कुरा त डिप्लोमेसीमा तपाईँको कुनै पनि देशले आफूलाई डिसअनर गरेको रुचाउँदैन कि, चाहे नेपालले होस् कसै पनि नरुचाउनु पर्ने हो होइन।
भनेपछि त्यो अनर चाहिँ त मेन्टेन गरेर हामीले यस किसिमबाट गर्न खोजेको। अब यो अहिले त्यो भयो है, त्यसलाई हामी अहिले बिर्सौँ। अब हामीले यदि नेक्स्ट उसमा पुग्ने भने त्यो साइडलाइन जस्तो होइन भने नि, साइडलाइन भेटवार्ता जाने त्यो फेस सेभिङ पनि हो कि एक किसिमको। त्यसले गर्दा के हुन्छ भन्नुहुन्छ, सोच डाइरेक्ट कन्फ्रन्ट गर्नु परेन, त्यो बेलामा डिफ्रेन्सको कुराहरू पनि आउने भयो र यसलाई कसरी हामीले स्ट्रेङ्थेन गरेर जान्छ भन्ने पनि कुरा हुने हो। भनेपछि त्यो अपर्च्युनिटी, अब अपर्च्युनिटी भन्नुहोस् यसलाई, त्यो अपर्च्युनिटीलाई अब यो परराष्ट्र मन्त्रीको भ्रमण भइसकेपछि अब त्यसलाई ट्र्याकमा ल्याएर अघि बढ्नको लागि के गर्ने हो भन्ने कुरा पनि हुनु पर्यो होइन। त्यहाँ फेरि भेटघाट हुँदैमा जस्तो मोदीजीले भेट्नु होला त त्यो प्रिपेरेसनको पार्टको उसमा आउँदैन भनेदेखि, त्यो आर्टिकुलेट भएन भन्नुहुन्छ भनेदेखि त भिजिट मात्रै हो कुरा, त्यो कुरा सबै राम्रो कुरा हो भन्ने हुन्छ, त्यसमा सकिन्छ। त्यसले फोकस के हो, हामीले एचिभ के गर्ने। जस्तो यहाँ पहिले पहिले मलाई के थाहा छ भन्नुहुन्छ भनेदेखि कुटनीतिमा होइन कि जलस्रोतको कुराहरू हुँदाखेरि वेक्स भन्ने ठाउँमा वाटर इनर्जी कमिसनमा रिहर्सल हुन्थ्यो। भारतले यो क्वेसन सोध्न सक्छ, हाम्रो यो जवाफ हुन्छ, हाम्रो टिम लिडरले यहाँ यसरी भन्नुहुन्छ। अब त्यो तपाईँको पुरा एक किसिमको चाहिँ नि तपाईँको रोल प्ले गरेर भारतले एन्टिसिपेट गरेर है हामीले के जवाफ दिने भनेर चाहिँ त्यो प्रिपेरेसन छ कि छैन मलाई त थाहा छैन, मैले भन्ने चाहिँ त्यो हो। त्यो प्रिपेरेसन हो भनेदेखि त शिशिर खनालजीलाई पनि धेरै राम्रो हुन्छ, यसरी हामी जान्छौँ भनेर होइन। तर त्यही प्रिपेरेसनकै सन्दर्भमा हामीले के गर्ने भन्ने कुरा त इन्टरनली त तपाईँको उहाँहरूले कुनै कसैलाई पनि भेटेर कुरा गर्न सक्नुहुन्छ, त्यसको त्यो अनुभव छ होइन। जसले एक किसिमको दलीय दृष्टिकोणबाट होइन कि देशको हिसाबबाट जस्तो अनुभव छ। जस्तो हाम्रो मुलुकले पाएको राजदूत परराष्ट्र मन्त्री त यदुनाथ खनाल जस्ता मान्छे पनि हुन्, जसलाई पढ्ने स्कलरली एम्बेसडर भनिन्छ, जो कि तपाईँ बेजिङमा हुनुभयो, इन्डियामा हुनुभयो, अमेरिकामा हुनुभयो, हेर्नुहोस् है। अब भनेपछि उहाँहरूको लेखाइ छ चाइनाले के खोज्छ नेपालबाट भन्ने, भनेपछि त्यो ग्याप या इन्डियाले चाहिँ के इन्डियासँग कस्तो रिलेसनसिप हो भन्ने खोज्छ होइन, इन्डियासँगको बारेमा पनि छ। भनेपछि त्यो मेरो विचारमा हामीले त्यसरी चाहिँ नि आफूलाई चाहिँ नि नलेज बेस्ड एक्सपिरियन्स बेस्ड उसबाट नढाल्ने हो र कम्युनिकेसनमा विथ फुल ट्रस्ट हामीले नजाने हो भन्नुहुन्छ भनेदेखि, जस्तो तपाईँले अघि भन्नुभयो पहिले एकजना परराष्ट्र मन्त्रीलाई भेट्नु मोदीजीले, फेरि अर्को चाहिँ भेटघाट भएन भन्नुहुन्छ भने त राम्रो हुँदैन प्रेसिडेन्ट होइन। त्यो प्रेसिडेन्ट समेत एउटा अझ राम्रो ट्र्याकमा ल्याउने किसिमबाट जाने कुराहरूको चाहिँ च्यालेन्ज चाहिँ खालि भिजिट होइन कि यो खालि अपर्च्युनिटी म गएँ, दुईवटा देश एकदम मित्र राष्ट्र हो, छिमेकी राष्ट्र हो, यो भनेर कसैले पनि पत्याउँदैन, त्यसरी पत्याउँदैन, त्यो ट्रस्टै हुँदैन।
भन्ने फोटो खिचाउने फर्किने। अब अहिले लामो समय नेपाली कङ्ग्रेसबाट राजनीति गरेका, टिकट नपाएपछि अघिल्लो चुनावमा स्वतन्त्र उठेका, अहिले काङ्ग्रेसकै सभापति गगन थापालाई हराइदिएका डाक्टर अमरेश कुमार सिंह, जो जवाहरलाल नेहरू विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेका व्यक्ति हुन्। उनी भारत मामला राम्रोसँग बुझ्ने व्यक्तिको रूपमा नेपालमा परिचय स्थापित छ। मैले कतै अन्तर्वार्तामा सुन्दै थिएँ, नेपाल भारत सम्बन्ध केपी ओली प्रधानमन्त्री हुँदाभन्दा खराब अवस्थामा छ र मैले देखेको छु भनेर उहाँले अनुभूत गर्ने कुरालाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, त्यो चाहिँ म के भन्छु भन्नुहुन्छ भनेदेखि अब उहाँको मैले स्टेटमेन्टहरू देखाएको छु। अब उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो होइन, पछि आएर अब पहिले कङ्ग्रेसमै हुनुहुन्थ्यो, त्यसपछि उहाँ इन्डिपेन्डेन्ट उठेको हो होइन। भयो हुनाले हामी कहाँ एउटा के रहेछ भनेदेखि आग्रह पूर्वाग्रहको राजनीति पनि व्याप्त छ। हेर्नुहोस् है, उहाँ राजनीतिक व्यक्तित्व हो है, राजनीतिक व्यक्तित्व हो। अब त्यो उहाँले किन भन्नुभयो, त्यसरी जानुभयो र उहाँले केही हिन्ट दिनु खोज्नुभयो, त्यसो कुराहरू होला। अब यदि ल तपाईँले भनेको कुरामा त्यही नै हो भने उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीकै हो होइन, अहिलेसम्म त्यही पार्टीमा हुनुहुन्छ, त्यो पार्टीले उहाँलाई सोध्न सक्छ नि होइन। त्यो छुवाछुत त त्यस्तो हुनुपर्ने कि अब त्यो कुरा देख्दैन म त होइन। अब त्यो मन त्यसरी चाहिँ नि हुँदैन भन्नुहुन्छ भनेदेखि सबभन्दा राम्रो चाहिँ हाम्रो नेपालको राजनीतिमा सबभन्दा जटिल कुरा के हो भनेदेखि मैले अहिले पनि भने हामी सबै एकदम सम्मान खोज्छौँ है। जस्तो म त उदाहरण दिन्छु एक दुईवटा भने, कुनै कार्यक्रममा मन्त्रीजीलाई आएछ, मन्त्रीजी ढिलो पुग्नुहुन्छ, उहाँको सिट भएन, सिट नपाएर फ्याट फ्याट हिँड्नु भए पनि म देख्छु। सबैलाई एउटा चेयर चाहिन्छ, डायसमा बस्नुपर्छ होइन, एकदम फ्रन्टमा। भनेपछि अब त्यो किसिमको कुरा भन्दा हाइरार्की मन पराउँछ त फङ्सनल कुरामा पो जोड हो हाम्रो, होइन?
हाइरार्की मन पराउँछौँ हामी।
हाइरार्की आफ्नो ठाउँमा छ, ठिकै छ त्यो होला, डिसिप्लिनको हिसाबबाट ब्युरोक्रेसीमा त्यो चाहिन्छ या चाहिँ पार्लियामेन्टमा पनि चाहिएला कुनै ठाउँमा। तर मुख्य कुरा चाहिँ नि जस्तो मैले भने नि, मैले पहिले तपाईँको जागिर खाँदाखेरि तपाईँको सबभन्दा पहिले युनिभर्सिटीमा गएको कारण के हो भने त्यो हाइरार्कीको लेभल त्यहाँ त्यस्तो हुँदैन कि। सर भनेपछि प्रोफेसर उसँग चाहिँ एकदम तपाईँको कलेजिएट जस्तो भएर तपाईँको कुराकानी गर्न सक्नुहुन्छ, कम्युनिकेसन त्यसरी खुल्छ। त भनेपछि यो तपाईँको त्यो कम्पेरिटिभ एडभान्टेज तपाईँको लिनको लागि त्यो किसिमको कम्युनिकेसनमा मैले तपाईँलाई भन्छु त्यो त्यत्रो छुवाछुत भियतनाम र अमेरिकाले कुरा गर्न मिल्छ। हाम्रो काठमाडौँमा तपाईँको चाहिन्छ नि त्यो इन्दिरा रेस्टुरेन्ट भन्दै थियो, एकैचोटि गएर तपाईँको चिया सँगै खान जान नहुने, ऊ एउटा उसको अर्को भन्ने, त्यस्तो छुवाछुतले चाहिँ नि देश चाहिँ नि त्यसरी चल्दैन, मैले देखाएको छु।
अब त्यही राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र पनि नि बालेन्द्र शाह स्ट्रक्चरल डिप्लोमेसीमा चाहना राखेको देखिन्छ, तर रवि लामिछाने समूह अथवा पार्टी सभापति रवि लामिछानेले प्र्याक्टिकल डिप्लोमेसीतर्फ फोकस हुन खोजेको देखिन्छ। त्यसको इम्पोर्टेन्स र ग्राउन्ड रियालिटी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझेको पनि देखिन्छ। रासोपाको यो जनमत आइसकेपछि र प्रधानमन्त्री बनिसकेपछि पार्टी सभापति र प्रधानमन्त्री दुवैलाई बधाई दिएको देखिन्छ भने यसलाई कसरी हेर्नुहुन्छ? एउटै पार्टीभित्र डिप्लोमेसीलाई हेर्ने र प्रयोग गर्न खोज्ने तरिका त दुईटा देखिए नि त।
अब तपाईँको हेर्नुहोस् यो के हुन्छ भने त्यसलाई म कम्युनिकेसनकै पार्ट भन्छु कि, किन पार्टी पहिले बालेन शाहले त्यो पार्टीमा प्रवेश गर्नुभयो भने पछि हो, होइन? पहिले त पार्टीको उसमा चलेको चाहिँ रवि लामिछानेकै नाममा हो, होइन? तथ्य त्यो हो। भनेपछि म तपाईँलाई के भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्री त जस्तो प्रणालीमा पार्टी चाहिँ अध्यक्षले नै चलाउने हो, होइन? प्रधानमन्त्रीले चाहिँ तपाईँको एक्जिक्युटिभ बिजनेस गर्ने हो। त तपाईँले जुन अहिले त्यो स्ट्रक्चरल तपाईँको संरचनागत र कार्यगत कुराहरू गर्नुभयो, यो चाहिँ नि कस्तो भनेदेखि एकाडेमिक उसमा चाहिँ नि एक किसिमको तपाईँको डाइकोटोमी जस्तो होइन कि प्र्याक्टिकल उसमा कहाँ कति फङ्सनल हुने, कहाँ कति स्ट्रक्चरल हुने भन्ने कुराको एउटा तपाईँको इक्विलिब्रियम पनि हुन्छ। किन प्र्याक्टिकल लाइफ या डिप्लोमेसी भने त्यो त एकदम जीवन्त ऊ हो। त्यसमा तपाईँको के हुन्छ भनेदेखि त्यो इक्विलिब्रियम क्रिएट गर्नको लागि, हेर्नको लागि त्यो मात्रा मिलाउने भन्छु म चाहिँ सिम्पल भाषामा ब्यालेन्सले। त्यो मात्रा मिलाउनको लागि कहाँ कति कुरा चाहिने हो, कहाँ कति कुरा नचाहिने हो भन्ने त हामीले भन्नुपर्छ। त्यसमा स्ट्रक्चरल मात्रै भएर मैले त्यो कुरा गरेँ त्यो अर्थै छैन मैले देखेँ। त्यो स्ट्रक्चर चाहिँ तपाईँको फङ्सनल छैन भन्नु के मतलब गर्नु होला, होइन? त्यो स्ट्रक्चरल फङ्सनल त्यो डाइकोटोमी एकाडेमिक डाइकोटोमी परेर होइन कि व्यावहारिक किसिमको कुरामै जाने हो, है। त्यो व्यावहारिक किसिमको कुरामा जाँदाखेरि चाहिँ तपाईँको त्यो मात्रा कुन ठाउँमा कसरी मिलाउँछु, त्यो जस्तो हामी भन्नुहुन्छ नि मेरो गोरुको 12 टक्का भने जस्तो कुरा गर्दाखेरि चाहिँ मेरो विचारमा त्यो कुनै पनि किसिमको चाहिँ नि तपाईँको प्र्याग्मेटिक डिप्लोमेसी हुँदैन।
अब रासोपाले buffer zone to vibrant bridge भनेको छ नि, त्यो कागजमा विद्वानलाई लाएर लेख्ने लेखाउने कुरा त एउटा छ। एउटा कुरा नेपाल बफर जोनै हो कि होइन भन्ने पनि ताबातोड बहस देखियो, तर त्यो बहस फेरि परिणाममुखी चाहिँ थिएन है, चिया पसले बहसभन्दा माथिल्लो स्तरको देखिँदैन थियो। अर्को कुरा भाइब्रेन्ट ब्रिज पनि कसरी भन्ने कुरा पनि त्यो ठोस देखिन्न। यो 45-50 दिनले पनि त्यसको छनक, त्यसको क्यारेक्टर चाहिँ सो गरेको देखिन्न।
भाइब्रेन्ट
तपाईँ के पाउनुहुन्छ? रासोपाले विदेश सम्बन्ध, कूटनैतिक व्यवस्थापन यो मानेमा ऊ सफल हुन्छ? के देखाउँदैछ बिहानीले?
तपाईँको कुटनीतिमा तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि परराष्ट्र नीति हामी सञ्चालन गर्दाखेरि हरेक चोटिमा सबभन्दा केयरफुल के हुनुपर्छ भन्नुहुन्छ भने परराष्ट्र नीति भनेको पनि एउटा कन्टिन्युटीमा जाने कुरा, त्यो एब्रप्ट चेन्जेसहरू हुँदैन है। त्यो भावनाले अब शब्दको प्रयोग कहाँ कसरी गर्ने, कुनै नयाँ शब्दको प्रयोग गर्नुभयो भन्नुहुन्छ भने धेरै केयरफुल हुनु पऱ्यो। त्यो एउटा शब्द प्रयोग गर्नको लागि तपाईँले धेरै तपाईँको मथिङ्गल चाहिँ नि त्यसमा लगाएर है यसको इम्प्याक्ट के पर्छ भनेर गर्ने हो। अब भाइब्रेन्ट ब्रिज पनि भयो, बफर पनि भयो है।
अब भाइब्रेन्ट ब्रिज भनेको के हो डेफिनेसन होइन, तर मूल कुरा त के हो भन्नुहुन्छ भनेदेखि हामी चाहिँ नि त्यो चाइना र इन्डियाको बिचमा चाहिँ नि बिचको मूल मिडल कन्ट्री हौँ। त्यो कन्ट्रीले आफ्नो कम्पेरिटिभ एडभान्टेजलाई युज गरेर चिन र भारतसँग सम्बन्ध राख्यो है। र हाम्रो के छ भने जस्तो सुशील कोइरालाको कुरा म धेरै कोट गर्छु, हाम्रो परराष्ट्र सम्बन्ध तपाईँको हाम्रो छिमेकीहरूबाट सुरु हुन्छ भन्नुहुन्छ। हेर्नुहोस् है, सुरु त्यहाँबाट हुन्छ, पुग्ने धेरै ठाउँमा पुग्छ होइन। त भनेपछि तपाईँको चाहिँ नि यो यसमा तपाईँको बफर भनेर अहिले ल्याएर त्यो बफरको तपाईँको के हुन्छ भन्नुहुन्छ, पहिले त्यो कलोनियल चाहिँ नि ऊ हो त्यो, हेर्नुहोस् कन्सेप्ट हो होइन।
थट्स हो, कन्सेप्ट हो,
अब कलोनियल कन्सेप्टमा त्यो बेलामा के गरिन्थ्यो भन्नुहुन्छ भनेदेखि चाहिँ नि त्यो क्रिएट गर्ने आफ्नो सेफ्टीलाई मलाई हुन्छ भन्ने हो, तर त्यसमा तपाईँको बफरमा तपाईँको एकतर्फी हुनैपर्छ होइन, तपाईँ अर्को पक्ष त भनेपछि मूल कुरा त के भन्नुहुन्छ भने नेपालको तपाईँको चाहिँ नि इन्डिपेन्डेन्स नै तपाईँको आफ्नो न्युट्रालिटी र तपाईँको आफ्नो चाहिँ सामर्थ्यमै चल्ने, आफ्नो क्यापेसिटीमा बस्न सक्ने कुरामा भर पर्छ।
तर नेपाल एकतर्फी त कहिले पनि थिएन। अब एउटा कुरा, अब नेपालमा त अधिकांश राष्ट्रहरूका राजदूतावास छन्, राइट?
अब यसमा भन्नुहोस्,
र नेपालको पार्लियामेन्ट कसरी चलेको छ, नेपालको अहिले डेमोक्रेसी कसरी चलेको छ भन्ने कुरा अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाले पनि सरकारले गरेका निर्णयहरूलाई, सुकुम्बासी बस्तीमा चलाएका ती डोजरहरूलाई र गतिविधिलाई प्रश्न उठायो। र अर्को कुरा, नेपालका केही व्यापारिक घराना र उच्च पदस्थ राजनीतिज्ञहरूलाई पनि धरपकडका गतिविधि भए, भलै अधिकांशको केसमा त्यो थुन्छेक बहससम्म पनि पुग्न सक्ने अवस्था बनेन। अनि अर्को कुरा, नेपालको राजनीतिक संरचना मिश्रित निर्वाचन प्रणाली र त्यसमा पनि हाम्रो संसदीय प्रणाली हो। अर्को कुरा, नेपालमा जुन खाले परम्पराबाट प्रधान न्यायाधीशको छनौटको विधि र मापदण्ड एउटा संस्कारको रूपमा निर्माण हुँदै थियो, यी सबै कुरालाई क्रमभङ्गता भनिएको छ नि। यी सबै कुरा त त्यो दूतावासले आफ्नो देशमा परराष्ट्र मन्त्रालयमा रिपोर्टिङ गरिरहेका छ। पनि अहिले यो नेपाल सरकार, बालेन नेतृत्वको सरकारलाई विदेशीले हेर्ने नजर कस्तो छ, कस्तो पाउनुहुन्छ?
विदेशीले हेर्ने नजर भनेको तपाईँको उहाँहरूको आफ्नो राष्ट्रिय हित अनुसार त्यो नेपाललाई माया
अनि मैले तपाईँलाई जोड्न खोजेको कुरा कति मचोडली हेरिरहेको छ।
भन्ने बुझेँ मैले तपाईँले भनेपछि विदेशीले एक त मैले भने नि बेसिकली के भने उनीहरूले आफ्नो राष्ट्रिय हितलाई हेर्ने हो। त्यो उनीहरूको राष्ट्रिय हित सँगसँगै हामीले हाम्रो परराष्ट्र नीति भनेको हाम्रो राष्ट्रिय हितको प्रवर्धन गर्ने होइन, त्यसलाई म्याक्सिमाइज कसरी गरिन्छ होइन, त्यो गर्ने कुन बुँदामा हामी कसरी जाँदा यो हुन्छ, मैले तपाईँलाई अघि नै भने नि त्यो होमवर्क गरेर एकदम सबै राम्ररी गरेर जानुपर्छ। त भनेपछि म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि विदेशीहरूको मलाई भन्नुहुन्छ भने विदेशीहरूले मैले देखाएको छु ठुल्ठुलो जोकहरू पनि हुन्छन् नेपालीहरू यस्ता छन् भनेर, म त्यो अहिले भन्दिनँ तपाईँलाई होइन। परराष्ट्र सचिवको एउटा जोक पनि मलाई एउटा राजदूतकै च्याम्बरमा अब हुन पुगेको थियो त्यो है यहाँ। त यो सबै उनीहरूले तपाईँले भनेको नबुझाएको कुरा केही पनि छैन। तर मूल कुरा के भन्नुहुन्छ भनेदेखि जब नेपालको राष्ट्रिय हितलाई सम्मान गर्ने कुरा हुन्छ भने नि त्यही नै प्रिभेल गर्ने हो होइन। उनीहरूले त्यसमा सम्मान गर्नै पर्छ। त्यो कसरी इन्डियाले पनि नेपाल सार्वभौमसत्ता देश होइन भन्दैन होइन, न हामीले उनीहरूको होइन भनेर भन्छ। त्यसैले त्यो कुरालाई नै टेकेर हामीले त गर्नुपर्ने के हो भने भर्सक तपाईँको गल्ती नहोस् होइन, हामी नचुकौँ भनेर हेर्ने हो कि होइन। ए जा यस्तो भएछ भुसुक मैले त बिर्सेछु, अब तपाईँले एउटा टाइम दिनुभयो, ए मैले त बिर्सेछु टाइम यसो भने त्यस्तो कुराले चाहिँ नि तपाईँको त्यो विशेष गरी अझ परराष्ट्र नीति त चल्दै चल्दैन। त भने हुनाले अब यहाँ यो देश यत्रो वर्ष टिकेर आएको देश हो होइन। अब त्यो देशलाई चाहिँ तपाईँको आफ्नो इन्डिपेन्डेन्सलाई एसर्ट गरेर डेभलपमेन्टको मोडलहरू अघि बढाउने भन्ने कुराको सट्टामा हामीले विदेशीको भू राजनीति त उनीहरूको छ, मैले भने त्यो भू राजनीतिको कुरा फेरि कुन बेला आउँछ भन्नुहुन्छ भने जब तपाईँ इन्टरनली विक हुनुहुन्छ बढी। अनि हामी के गर्छौँ, हाम्रो यहाँको राजनीति फेरि के छ भनेदेखि मेरो स्वार्थमा त्यो भू राजनीति आयो भने मलाई खुब आनन्द हो, होइन? अब अर्को शर्तमा आएन त्यो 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 चाहिँ हो।
आफू अनुकूलको प्ले कार्ड।
अब त्यो प्ले कार्ड जसरी हामी प्रयोग गर्छौँ त्यो वास्तवमा हामी आफै तल खस्या हो नि, त्यो खस्नु भएन। हेर्नुहोस्, किन तपाईँको एउटा मेजर गर्ने तपाईँको के हो भने यो देश कस्तो छ, कति क्रेडिबल छ भन्ने कुरा त्यहाँबाट हेर्ने हो, होइन? अब हामी एकातिर पढ्यो, अब अर्कोलाई गाली गर्नलाई पनि हामी उत्तिकै हुन्छौँ, होइन? तर त्यो हामीले गर्नै हुँदैन। हामीले चाहिँ गर्ने के हो भनेदेखि हाम्रो हित, जस्तो हामीले एउटा कुरा भनेको छ, भारत र चिन विरुद्ध हामी नेपाली माटो प्रयोग हुन दिँदैनौँ, त्यो हाम्रो कमिटमेन्ट हो, होइन?
तर त्यो पाटोमा पनि व्यावहारिक रूपमा त हामी चुकिरहेका घटना भिडियो हामी देखि नै रहेछौँ, फेरि
हो हो होइन भनेपछि म तपाईँलाई के भन्छु भनेदेखि त्यसमा मात्र टिक्नुहोस् एउटा क्राइटेरिया भन्नुभयो भने तपाईँको क्रेडिबिलिटी इन्हान्स हुन्छ क्या। किन मैले तपाईँलाई अब त्यो जोक होइन, मैले एकचोटि यहाँको भारतीय राजदूतलाई के सोधेको थिएँ भन्नुहुन्छ भनेदेखि यो भएको कुरा हो। अब तपाईँले नेपालमा चाहिँ नि अब नेपाल यत्रो चाहिँ नि यहाँ ऊ छ तपाईँलाई सबै थाहा छ, त भनेपछि तपाईँले यो किन नेपाललाई यसरी राखिरहनु पर्यो? यहाँ जस्तो यो कुरा कहिले पनि के आउँछ भने अब भारतमा नेपाल बिहा भए मारुति एकदम सस्तो पाइन्थ्यो, यो कुरा सस्तो पाइन्थ्यो है भन्ने त्यो छन्।
त्यो तर्क गर्नेहरू पनि छन्।
मैले सोधेँ के यस्ता पनि छन्, तपाईँले के सोध्नु भएको छ भने के भने थाहा छ मलाई, हे रूपेन्द्र, इन्डियाले यस्तो हेड्याक लिँदैन, हेर्नुहोस् है। किनभने अब तपाईँ हामीले के सेन्स गर्नु पर्यो, मैले के सेन्स गरेँ भने किन ऊ हेड्याक लिँदैन भनेदेखि जब तपाईँको यहाँको विक पोलिटिकल लिडरसिप्सलाई खेल्न सकिन्छ भने, चाहे जुन चाहिँ पार्टीको होस्, चाहे जुन चाहिँ त्यो व्यक्तिको नामसँग मतलब भएन, त्यो सबभन्दा राम्रो त कस्ट इफेक्टिभ त त्यही हो नि, होइन र? त भनेपछि जुन दिन म तपाईँलाई के भन्नुहुन्छ भने हामी प्रष्ट कुरासँग प्रष्ट रूपमा प्रधानमन्त्री मोदीलाई भन्नु, किन लुकाउने कुरा छैन कि यो एक कुरा सोच्ने, एक कुरा गर्ने, ओके ओके गर्ने, एग्रिमेन्ट गर्ने, फेरि त्यसको फलोअप नहुने, कसले हामीलाई पत्याउँछ भन्नुहोस् त? त्यो क्रेडिबिलिटी स्तर त तपाईँको हरेक दिनको कामबाट उनीहरूले हेरिरहेको हुन्छ, त्यो मोनिटर उनीहरूले गरिरहेको हुन्छ। हामीले पनि गर्नुपर्ने त्यो परराष्ट्र मन्त्रालयमा त्यो मात्रै हुने हो र त्यो मोनिटरिङ गर्ने क्षमताहरू भइरहनु पऱ्यो। भोलि इन्डियाले कसरी हेर्छ, रिजनल पोलिटिक्स कहाँबाट जान्छ है, चाइनाको त्यो चाहिँ अर्गनाइजेसनहरूसँग हामी कसरी एसोसिएटेड हुन्छौँ।
सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपाल भारत सम्बन्धमा अब लिपुलेख लिम्पियाधुरा र कालापानी बनेको छ। हेर्नुहोस्, आजको यो राजनीतिक परिस्थिति निर्माण हुनु र ओलीको त्यो ओह्रालो यात्रा सुरु हुनुलाई पनि कतिपयले त्यो कोणबाट पनि अर्थ्याउनेहरू छन्। यद्यपि बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा चीनको उहाँको तय भइसकेको भ्रमण पनि लिम्पियाधुराको विषय आइसकेपछि भारत र चीनले गरेको व्यापारिक लिपु भन्ज्याङको सम्झौतालाई लिएर उहाँले चीनको तय भएको भ्रमणलाई रद्द गरिदिनु भयो भनी अब उहाँको निम्ति पनि यो विषयलाई सेटल डाउन गर्ने त अग्नि परीक्षा होला नि त।
ठिक भन्नु प्रधानमन्त्री उहाँले हो
उहाँको विदेश मन्त्री भारत भ्रमण जाँदै गर्दा त साइडलाइन वार्तामा पनि लिपुलेखको विषय उठ्नु पर्ला नि,
एकदम ठिक भन्नु, किनभने तपाईँको चाहिँ नि हेड अफ the government उहाँ नै हो है, एक्जिक्युटिभ सबै पावर उहाँकै छ। त त्यसमा मैले चाहिँ कसरी हेर्छु भन्नुहुन्छ भनेदेखि लिपुलेख भन्दा पनि लिम्पियाधुराको कुरा हो कि मैले चाहिँ त्यसरी हेर्छु। त्यो लिम्पियाधुरा भनेको त्रिजङ्सन पोइन्ट हो क्या, त्रिबिन्दु हामी भन्छौँ। त्यो लिपुलेखको त्यो पोइन्टमा नेपाल, इन्डिया, चिनको भेटघाट हुन्छ
भन्ज्याङ हो।
भन्छ माथिको लिपुलेख तल पऱ्यो यता आउँछ, त्यो चाहिँ नि तपाईँको लिम्पियाधुरा चाहिँ नि सबभन्दा माथिको पोइन्ट हो। अब अनि काला पनि त्यसरी तल आउँछ कि एउटा चाहिँ तपाईँको मेरो विचारमा वेस्ट नर्थ, अर्को चाहिँ नि वेस्ट साउथ, उताको फार वेस्टको भने। अब मैले तपाईँलाई भन्न खोजेको के हो भने त्यो त्रिदेशीय बिन्दु भन्ने कुरा 1960मा जुन भएको हाम्रो एग्रिमेन्ट हो चिनसँग, त्यहाँ चिनले पनि त्यो नोट गरेको छ कि यो त्रिदेशीय बिन्दु हो भनेर। नेपालले पनि त्यसलाई त्यो डकुमेन्टमा तपाईँ हेर्न सक्नुहुन्छ। त भनेपछि कुरा के हो भन्नुहुन्छ भने सबभन्दा गम्भीर कुरा चाहिँ नि अब त्यो बेलामा इन्डिया पनि भाग लिन आऊ भन्दाखेरि इन्डिया आएन भने त्रिदेशीय बिन्दुलाई राखेर त्योभन्दा यताबाट तपाईँको चाहिँ नि बोर्डरको मार्केसन चाहिँ तपाईँको गरिएर आयो। अब लिपुलेक भन्नुहोस्, लिपुलेकसँग तपाईँको चाहिँ नि इन्डिया र चिनको एग्रिमेन्ट भएको 1954मा हो। 1954मा त्यो भएको भनेको कुरा के हो भन्नुहुन्छ भनेदेखि जुन बेलामा चिनसँग नेपालको कूटनीतिक सम्बन्धै थिएन, भएको 55मा हो। भनेपछि उनीहरूले पहिलेदेखि त्यो बेलामा चिन भारत भाइ भाइ भन्ने थियो होइन, एकदम फ्रेन्डली थियो, वातावरण थियो। र त्यो बेलामा त्यो भइसकेपछि चाहिँ तपाईँको त्यो एग्रिमेन्ट त्यो लिपुलेक प्रयोग गरेर मानसरोवर जाने भनेको इन्डियन तीर्थालुहरू जाने भनेर भएको एग्रिमेन्टको बाटो त्यो हो। अब लिम्पियाधुराको त्यो कुरा हामीले चाहिँ तपाईँको त्यो त्यसमा त्रिदेशीय बिन्दु भएको हुनाले है, त्रिबिन्दु भएको हुनाले त्यहाँबाट उठान गर्दा के हुन्छ भन्नुहुन्छ त्यसको आधार छ कि हेर्नुहोस् है, त्यो आधार अब हामीले चाहिँ जस्तो भन्नुहोस् न लिपुलेकको बारेमा देश त थियो, त्यसको कूटनीतिक रिप्रेजेन्टेसन त हुनसक्थ्यो नि, पहिले के इन्डियाबाटै कति हेर्थे यहाँ होइन। भनेपछि हामीले त्यो बेलामा मेरो विचारमा त्यस्तो केही रेकर्डहरू गरेनौँ है। त्यो हुँदाखेरि अब हामीले के गर्छौँ भन्नुहुन्छ भनेदेखि जुन डिप्लोमेटिक नोटहरू के के पछि पठाइयो, अब त्यो हुन्जेलसम्म चाहिँ उनीहरूको धेरै त्यस्ता एग्रिमेन्टहरू उनीहरू गरिसकेका थिए। हुँदाहुँदै एउटा पोइन्टमा त कालो पानीमै मिटिङ गर्ने भन्ने पनि कुरा भएको थियो इन्डियन आर्मी र चाइनिज आर्मी रिप्रेजेन्टेटिभको बिचमा। त्यहाँपछि हाम्रो कूटनीतिक चाहिँ बेजिङ स्थित राजदूतावासले उसको एक्टिभिटीले गर्दा त्यो चाहिँ तपाईँको त्यो पन्छ्यो त्यो बेला। त म तपाईँलाई के भनिदिन्छु भने यो कुरा मलाई मन पऱ्यो, कुन बेला सुविधा भयो मैले यसो गरेर त्यो बेला प्याट्ट आउने होइन, त्यसपछि त्यसमा म तकियामा राखेर सुत्ने होइन। त यसले गर्दा तपाईँको परराष्ट्र सम्बन्धी के कुनै गभर्मेन्टै चल्दैन होइन। भनेपछि अब त्यो किसिमको कुराहरू भन्दा जस्तो हामी प्रोएक्टिभ हामी कहिले हुने हो, कुनै प्रतिक्रिया दिएर मात्रै बस्ने हो कि प्रोएक्टिभ हुने हो होइन। अब तपाईँ
त्यही त प्रश्न मैले तपाईँलाई यो गर्दैछु, हाम्रा इतिहासविदहरूले तथ्य, प्रमाण र ऐतिहासिक दस्तावेजले त्यो भूमि हाम्रो हो भन्ने कुरा देखाउँछ भन्ने कुरा भनिसके र त्यो कुरा हामीले हाम्रो नक्साभित्र समावेश गरिसकेका छौँ भने नक्साभित्र राखेर त भएन नि त, त्यो भूमि त हाम्रो भोग चलनमा हुनु पर्यो नि त।
हो
त्यसको निम्ति यो सरकारले के गर्नु पर्यो, के गर्नुपर्छ, कसरी सम्भव छ भन्ने हो। म एकदम उत्तरार्धमा छु कार्यक्रमको।
होइन, त्यो बारेमा चाहिँ म तपाईँलाई के भन्छु भन्नुहुन्छ भनेदेखि यो जुन किसिमको एक किसिमको पहिलेदेखि कलोनियल ऊदेखि चाहिँ त्यो कार्टोग्राफिक सर्वे भएर जुन किसिमबाट भएको थियो पहिले इन्डिया चाइनाको बोर्डर छुट्याए जस्तो त्यो एउटा लाइन तानेन हो होइन। त्यो बेला न इन्डिया फ्री थियो न China People's Republic of China थियो होइन त। म के भन्छु भनेदेखि यस्तो इस्युजहरू जस्तो म एकचोटि म तपाईँलाई उदाहरण दिन्छु पहिले, यहाँ सार्क सेक्रेटेरिएट यहीँ छ। हामीले एउटा चाहिँ नि साउथ एसिया र चाइना भन्ने एउटा चाहिँ किताब निकाल्दाखेरि मैले चाहिँ नि सार्कलाई के सोधेँ भनेदेखि मलाई सार्कको के अरे साउथ एसियाको चाहिँ म्याप दिनुहोस् न, आउटलाइन म्याप भनेपछि उनीहरूले के झन्डा दिन्छौँ, त्यो हामी त्यो म्याप हुँदैन, म्याप बनाउनु कुरै भएन। इन्डियासँग ऊ छ फेरि बोर्डर इस्यु, इन्डिया र चाइनाको बिचमा बोर्डर इस्यु छ, उता सिक्किम फ्रन्टको कुराहरू छ होइन। त्यो गर्दा तपाईँको के हुन्छ भने त्योबाट उनीहरू पन्छे। भनेपछि म के भन्छु त्यो कुरा जस्तो जापान र तपाईँको चिनको बिचमा पनि म्यापमा त्यो कुराहरू छ होइन। पहिले चाहिँ त्यो सोभियत युनियनसँग पनि तपाईँको त्यो कुराहरू थियो। तपाईँ यो कार्टोग्राफिक तपाईँको एक किसिमको वार जस्तो द्वन्द्व जस्तो त्यो चलिरहन्छ। र त्यसको समाधान के त? त्यो हुँदै हुँदैन। त्यसको समाधान भनेको हुनसक्छ धेरै हार्डसिप भएको लामो नेगोसिएसन नै हो। किन तपाईँको त्यो टेबलबाट तपाईँ उम्केर हिँड्ने भन्ने कुरा आउँदैन
हस्, संवाद नै निर्विकल्प हो।
हो। एक्ज्याक्टली।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।